हामीसँग जितेन बान्तवा हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ धरानमा।
धन्यवाद।
के छ खबर?
एकदम ठिकठाक छ।
मेयर साहबसँग भेटघाट भयो?
हजुर, हाम्रो भइसक्यो। अब सुम्निमा पारुङहरूलाई सहयोग गर्न आएको आज चाहिँ, अनि अब आफूले सके जति सहयोग गरिराखौँ भनेर होइन।
ए ए धरान कहिले आइपुग्नु भएको?
धरानमा हिजो बेलुकाको अन्तिम फ्लाइटमा आएँ, सम्भवतः आज बेलुका फर्किन्छु होला।
ए अनि आज जुन धरानमा आचेल भोलि जुन काम भइराखेको छ, मेयर हर्क साम्पाङले गरिरहनु भएको छ, हजुरलाई कस्तो लागिरहेको छ?
एउटा जनप्रतिनिधिले निभाउनु पर्ने जिम्मेवारी हाम्रो हर्क साम्पाङज्यूले देखाउनु भएको छ। त्यसको लागि उहाँलाई त म धन्यवाद दिन्छु नै, र त्यसको साथसाथै उहाँको मार्गदर्शनमा लागेर यति धेरै जनमासले पनि साथ दिनुभएका म एकदमै खुसी छु। र केही दिनपछि धरानमा पुनः श्रमदान गर्न म पनि आउनेछु र 10-12 दिन यहाँ नै म पनि श्रमदान गरेर फर्किने मेरो विचार छ।
ए ए विशेष गरेर हर्क साम्पाङलाई चाहिँ भन्ने कुरा के छ भन्दाखेरि काम गरेको छैन, खालि स्टन्टबाजी मात्र गर्छ भनेर भन्छन् होइन, भन्दो रहेछन्, त्यो चाहिँ के हो नि?
है होइन, यतिको चाहिन्छ, किनकि सुतेको जनतालाई जगाउनको लागि, सुतेको
हजुर हजुर,
जनतालाई चाहिँ जगाउनुको लागि यतिको जनमास चाहिन्छ र यतिको स्टनबाजी चाहिन्छ। अब यति गरेर पनि जाग्नु भएन भने अझ योभन्दा कडा स्टनबाजी गर्न हुन म अनुरोध गर्छु।
हो र भनेको। अनि अर्को कुरा गएर चाहिँ जुन श्रमदान निरन्तर उहाँले गरिरहनु भएको छ नि, यो श्रमदान गर्दा श्रमदान गरेर चाहिँ देश बन्दैन, बजेट ल्याउनुपर्छ, पैसा ल्याउनुपर्छ, अनि त्यसले मात्र हुन्छ भनेर भन्छन्।
हजुर,
खास के हो तपाईँहरूको दृष्टिकोणमा चाहिँ के लाग्छ?
होइन, अब बजेटले बनाउने भने त उहिले बनिसक्थ्यो होला नि त, तर त्यो बजेटहरू सबै गोजीमा गएको कारणले गर्दाखेरि त अहिले श्रमदान चाहिएको हो। त्यसलाई अब अघि बढाउनु छ भने पहिलो प्राथमिकता भनेको श्रमदानै हो। हामीले यसलाई प्राथमिकता दिनौँ भने हामीले कुनै पनि यो देशको विकासको निमित्त कुनै पनि आशा नगरे हुन्छ र श्रमदानमा बृहत साथ दिउँ, सहयोग दिउँ भन्ने चाहिँ मेरो अनुरोध छ सम्पूर्णलाई।
भनेपछि श्रमदानले चाहिँ देशको विकास गर्नको निम्ति ठुलो टेवा गर्छ भन्ने कुरा रह्यो होइन?
एकदमै एकदमै यो श्रमदानै देशको चाहिँ विकासको पहिलो पाइला हो भन्छु म।
तपाईँ त एक सामाजिक अभियन्ता हुनुहुन्छ, सक्रिय अभियन्ता, विशेष गरेर सामाजिक सञ्जालमा एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ। जति पनि तपाईँलाई हेर्ने र धरानवासीलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
धरानवासीलाई एउटा बाटो पाउनु भएको छ होइन, यो बाटोलाई नरोक्नुहोस्, अझ तीव्र आवाज उठाएर चाहिँ यो अभियानमा साथ दिनुहोस् भन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you.